उपस्थित सबैमा एकमुष्ट अभिवादन। सर्वप्रथम त आज यो क्याम्पसमा यसरी निम्त्याउनु भएकोमा धन्यवाद। त्योभन्दा बढी तपाईहरू सबैले सहयोग गरेर पब्लिक स्पिकर सिजन 2 जिताउनु भएकोमा धन्यवाद। जसरी यहाँ पब्लिक स्पिकर विजेता भनेर तपाईहरूले सम्बोधन गरिरहँदा यो कहिल्यै बिर्सनु हुँदैन कि विजेता बनाएकै तपाईहरूले हो, तपाईहरूकै शुभेच्छाले त्यो विजय प्राप्त भएको हो। त्यसकारण म यो श्रेय तपाईहरू सबैसँग बाँड्न चाहन्छु। आज एउटा सायरीबाटै सुरुवात गरौँ है। यति बौद्धिक बहसमा निम्त्याउनु भयो तपाईहरूले, मनमा हर्षको बहार छाउँदैछ। यति बौद्धिक बहसमा निम्त्याउनु भयो तपाईहरूले, मनमा हर्षको बहार त छाउँदैछ। कतिपय कवि साथीहरूले फ्रस्ट्रेसन पनि पोख्नुभयो, सही हो, भ्यालेन्टाइन डे आउँदैछ। अत्यन्तै धेरै कृतज्ञ छु म यो इन्जिनियरिङ क्याम्पस अखिल क्रान्तिकारीको फर्स्ट इयर प्रथम वर्ष कमिटीप्रति तपाईहरूलाई धेरै धेरै धन्यवाद। तर एक्सन नेपालबाट, अधिराज्यभरिबाट, विश्वभरिबाट लाइभ हेरिरहने कुनै पनि नेपालीलाई र यहाँ उपस्थित कुनै पनि सहभागीलाई यो कन्फ्युजन नरहोस् कि कार्यक्रम हो अखिल क्रान्तिकारीको, तर रमेश प्रसाईं कुनै झन्डाधारी होइन। आजीवन कुनै राजनीतिको रङ नलागोस्, म ईश्वरसँग प्रार्थना गर्न चाहन्छु। तथापि राजनैतिक आस्था आफ्नो आफ्नो हुन्छ र तपाईहरू सबैको आस्थाप्रति जय नेपाल, लाल सलाम, अभिवादन सबैप्रति मेरो उच्च सम्मान। आज विद्यार्थी सङ्गठनहरू चाहिने कि नचाहिने, विद्यार्थी सङ्गठन खोल्न पाइने कि नपाइने, सोभियो चुनाव भएर अब सभापति उपसभापतिको रूपमा आइने कि नआइने भन्ने एउटा बहस निस्क्यो। साथीहरूले प्रश्न गर्नुभयो विद्यार्थी सङ्गठन जरुरी छैन? अवश्य जरुरी छ विद्यार्थी सङ्गठन, किनकि यिनै विद्यार्थीहरूको, यिनै विद्यार्थी सङ्गठनहरूको कारणले हो कि 36 सालका पाकिस्तानी प्रधानमन्त्री जुल्फिकार अली भुट्टोलाई मृत्युदण्ड दिइरहँदा नेपालमा प्रदर्शनका डङ्काहरू बजे र त्यहीँबाट पञ्चायत विरोधी प्रदर्शनको सुरुवात भयो र ती विद्यार्थी आन्दोलनहरू, ती विद्यार्थी सङ्गठनहरू यदि त्यति बेला नभएको भए प्रजातन्त्र भन्ने शब्द हामीले अङ्ग्रेजीको अक्सफोर्ड डिक्सनरीमा डेमोक्रेसी भनेर मात्रै पढ्न पाउने थियौँ। तिनै विद्यार्थी सङ्गठनहरूको कारणले आर्जेको प्रजातन्त्र हो। यो लोकतन्त्र, गणतन्त्र जति पनि व्यवस्थाहरू पायौँ हामीले, ती तिनै विद्यार्थी नेताहरूको कारणले हो जसले आजीवन कारावासको सजाय स्वीकारे, राजकाजका मुद्दाहरू स्वीकारे, फाँसीसम्म स्वीकारे, कमरेड रवि बोगटी जस्तो शाही सेनाबाट मृत्यु स्वीकारे, तर झुक्न स्वीकारेनन्। उनीहरूले आफ्नो जीवनको उत्सर्ग दिएकै कारणले हामीलाई यो परिवर्तन प्राप्त भएको हो। त्यसकारण विद्यार्थी सङ्गठन जरुरी छ, विद्यार्थीको अधिकारको रक्षाका लागि, विद्यार्थीको सम्मानको रक्षाका लागि र शिक्षामा समानताका लागि विद्यार्थी सङ्गठन चाहिन्छ। तर चाहिन्छ भनिरहँदा हामीले यो पनि बिर्सनु हुँदैन कि हाम्रा आजका कतिपय युवा नेताहरू, नाम त नलिउँ, अघि खेम कमरेडले यहीँबाट चुनाव प्रचार सुरु गरिसक्नुभयो, फेरि भोट घट्ला सोभियो चुनावको बेलामा। तर यो पनि बिर्सनु हुँदैन कि हाम्रा कतिपय युवा नेताहरूले युवा नेता हुँदैमा गुन्डागर्दीमा PhD हासिल गरिसकेका छन् र तिनैलाई आज हामी युवा नेता भनेर सम्मान गरिरहेका छौँ। तर हामीले यो लोकतन्त्र विद्यार्थी सङ्गठनहरूकै कृपाले प्राप्त गरिरहँदा विद्यार्थी सङ्गठनमा रहेका त्यस्ता धमिराहरूलाई पनि बिर्सनु हुँदैन। तिनीहरूबाट के अपेक्षा राख्ने हामीले? काठमाडौँको एउटा कलेजमा घटना भयो, एउटा सिटिइभिटी सम्बद्ध कलेजले विद्यार्थीको भविष्यमाथि अनियमितता गरिरहँदा, तोकिए बमोजिमका सुविधाहरू विद्यार्थीलाई नदिइरहँदा सिधा कुरा जनतासँग कार्यक्रममा लाइभ अडियो भिडियो प्रसारण भयो। विद्यार्थी सङ्गठनका नेताहरू गएर त्यहाँ विद्यार्थीको अधिकार रक्षाको बहानामा आन्दोलन गरे र एकातिर कुनाको कोठामा गएर प्रिन्सिपलसँग पैसाको बार्गेनिङ गरे र त्यसमा अनेरा सोभियो, अखिल क्रान्तिकारी र नेवी सङ्घ तिनैवटा सङ्गठनका नेताहरू रहेछन्, श्रद्धेय नेताहरू। तर यो कुरा चाहिँ प्रशंसनीय छ कि अखिल क्रान्तिकारी र अनेरा सोभियो क्रान्तिकारीले आफ्ना सङ्गठनका नेताहरूलाई तुरुन्तै साधारण सदस्यसम्म नरहने गरी बर्खास्त गरे। त्यस कुरालाई उच्च सम्मान पनि गर्नुपर्दछ। अहिले विद्यार्थी सङ्गठनहरू यहाँनिर अस्ति एउटा विद्यार्थी सङ्गठनले सरकारी गाडीहरूमाथि आगो लगाएको प्रसङ्ग खुब चल्यो। म कुनै सङ्गठनको नाम लिन चाहन्न, किनकि हामी कस्ता छौँ भने हामी अर्को सङ्गठनले गर्दा त गल्ती गरेको देख्छौँ, तर तोडफोड गर्ने र आगो लगाउने प्रतिस्पर्धामा 101 छौँ। एउटा सङ्गठनले अस्ति विरोधको ज्वाला निकै निकाल्यो मूल्यवृद्धि विरुद्ध, तर यदि त्यो सङ्गठन आज प्रतिपक्षमा नभएर त्यो सङ्गठन सम्बद्ध पार्टी सत्तामा भइदिएको भए त्यो सङ्गठनको आवाज मूल्यवृद्धि विरुद्ध निस्कने थिएन। आज यो सङ्गठनको आवाज मूल्यवृद्धि विरुद्ध निस्किँदैन, किनकि यो सङ्गठन सम्बद्ध पार्टी सत्तामा छ, त्यस कारणले आवाज निस्कँदैन। विद्यार्थी सङ्गठनहरू आज विद्यार्थीको अधिकार रक्षा गर्ने नभएर केवल पार्टीमा पुग्ने भर्याङको रूपमा, सिँढीको रूपमा विकसित हुँदै गएका छन्। हामी सबैले समीक्षा गर्नुपर्ने समय छ, के यही कामको लागि हामीलाई विद्यार्थी सङ्गठन चाहिन्छ त? विद्यार्थी सङ्गठनको उद्देश्य के हुनुपर्थ्यो? शिक्षामा समानता हुनुपर्थ्यो। पब्लिक स्कुलको एकजना कर्मचारीले मलाई अस्ति सुनाउनु भयो, विद्यार्थीहरू खान नपाएर कक्षामा भक्ल्याक भक्ल्याक ढल्छन् र प्रश्न सोद्धा यो भन्छन् कि मेरी आमा पहिला जानुभयो र बुवाले घरमा खाना पकाएर दिनुहुन्न। कहाँ छन् विद्यार्थी सङ्गठनहरू? खै विद्यार्थीका लागि यस्ता सुविधाहरू बोल्न सकेको? आज किन सरकारी विद्यालयमा गुणस्तर आउनुपर्छ भनेर नारा लगाउने हाकिमहरू, मन्त्रीहरू र सरकारी विद्यालयमा पढाउने शिक्षकहरू समेत आफ्ना छोराछोरीलाई निजी विद्यालयमा पढाउँछन्। कहाँ छन् विद्यार्थी सङ्गठनहरू? खै प्रश्न सोध्न सकेको? खेम कमरेड, आज तपाईँ मार्फत देशैभरि रहेका विद्यार्थी नेताहरूलाई म प्रश्न गर्न चाहन्छु, के विद्यार्थी सङ्गठनहरूले साँच्चीकै शिक्षाको समानताको हकमा, विद्यार्थीको हितको हकमा बोल्न सकेका छन् त? यदि बोल्न सकेका छन् भने म शिक्षाशास्त्र संकायको विद्यार्थी, शिक्षाशास्त्र संकायमा मैले +2 गरेको 4 वर्ष भयो, शिक्षक अनुमति पत्र किन खुल्दैन 4 वर्षसम्म? किन डिग्रीको रिजल्ट पर्खिन 1 वर्ष लाग्छ? किन टियुमा सिएसआइटीको चौथो सेमिस्टर सकिँदा बल्ल बल्ल पहिलो सेमिस्टरको रिजल्ट आउँछ? 4 जना प्रोफेसरको जागिर बचाउन हाम्रो भविष्य दाउमा राख्नुपर्ने खेलाँची हो विद्यार्थीको भविष्य। तर खै त विद्यार्थी सङ्गठनहरू उर्लेर लाग्न सकेको यस्तो विषयमा? त्यसकारणले हामी खरे जस्ता भएका छौँ। हामी अर्को पार्टी सत्तामा हुँदाखेरि बडो मजासँग उर्लिन्छौँ, आफ्नो पार्टी सत्तामा भएपछि फेरि मौन धारण गर्छौँ। अर्काको सत्ता हुँदा उदाउने र आफ्नो सत्ता हुँदा निदाउने, यो संस्कृतिको कारणले गर्दा आज विद्यार्थी सङ्गठनहरू बदनाम भइरहेका छन्। त्यसकारणले यदि विद्यार्थी सङ्गठनहरूको अस्तित्वलाई सुरक्षित गर्ने हो भने हामीले यो विषयमा सोच्नु आवश्यक छ। पेट्रोलमा 50 पैसा दाम बढ्दाखेरि सहरमा टायर बालिन्छ, इँटा फालिन्छ, ढुङ्गा फालिन्छ। तरकारीको मूल्य दिनको 10 रुपियाँ बढ्छ, आज 30 रुपियाँ पुगेको तरकारी भोलि 40 रुपियाँ पुग्छ। मलाई कहिलेकाहीँ जिज्ञासा लाग्छ, यी विद्यार्थी सङ्गठनका नेता साथीहरू पेट्रोलै खाएर पो बाँच्छन् कि क्या हो? यत्रो होस्टेलको व्यवस्था छ, यत्रो चाहिँ इन्जिनियरिङ कलेजमा पो होस्टेलको व्यवस्था होला, सबै ठाउँमा त छात्रावासको व्यवस्था हुँदैन, सबै ठाउँमा होस्टेलमा बसेर पढ्ने अवस्था पनि हुँदैन। विद्यार्थीहरू दूर दराजबाट सहरमा पढ्न आउँछन्, आज 30 रुपियाँ पुगेको तरकारी भोलि अचानक 40 रुपियाँ पुग्छ, 10 रुपियाँ कसरी बढ्यो बढ्यो कसैलाई थाहा छैन। 50 पैसा पेट्रोल बढ्दा चाहिँ सडकमा टायर बालिन्छ। त्यसकारण यस्ता विषयहरूमा हामीले गम्भीर भएर सोच्न आवश्यक छ। ऊ काठमाडौँको पशुपति क्याम्पसको एउटा समाचार आयो, विद्यार्थीका प्रमाणपत्रहरू जताततै भद्रगोल पारेर राखिएको छ, खुट्टाले विद्यार्थीका प्रमाणपत्रहरू टेक्न सकिन्छ आरामले, जोसुकै गएर पनि प्रमाणपत्र निकाल्न सक्छ। प्रमाणपत्र धितो राखेर ऋण दिने चाहिँ घोषणा गरेको करिब मैले सुनेकै 5-6 वर्ष भइसक्यो होला, वर्षौँ अघिदेखि चल्दै आएको कुरा हो, तर आजसम्म यो हुन सकिरहेको छैन। त्यसकारण अबको सोभियु चुनावबाट, सोभियु चुनाव त हुनै पर्छ नै कुनै पनि हालतमा किमार्थ, र अब सोभियु चुनावबाट हामी प्रार्थना गरौँ, कामना गरौँ र मतदान गर्ने बेलामा यो विचार गरौँ कि चाहे जय नेपालको झन्डाबाट आओस् कि लाल सलामको झन्डाबाट आओस् कि अभिवादनको झन्डाबाट आओस्, जुनसुकै झन्डाबाट आए पनि यसपालिको सोभियु चुनावबाट यस्तो मान्छे छानियोस् जसले पार्टीको गीत होइन विद्यार्थीको हित गाउने रित बसाल्न सकोस्। त्यस्तो मान्छे छान्ने प्रतिज्ञा गरौँ, अनि मात्रै सफल हुनेछ विद्यार्थी सङ्गठनहरूको औचित्य, अनि मात्रै सुरक्षित हुनेछ हाम्रो अस्तित्व। अब आज इन्जिनियरिङ कलेजमा आएको दिन अलिकति त इन्जिनियरिङको बारेमा बोल्नै पर्यो। अब यो इन्जिनियरहरूको मैले अब देखेको छैन, इन्जिनियरहरूको हेयर स्टाइलको कमेन्ट चाहिँ खुब सुनेको छु मैले। इन्जिनियर यो देशमा आज हामी जुन बाटोमा हिँडेका छौँ, यो बाटो, यो देशमा हामी जुन बाटोमा हिँडेका छौँ, जुन पाइपबाट हामीले पानी खान पाएका छौँ, जुन सडक र पुलहरूको हामीले उपयोग गरेका छौँ, जति पनि विकास हजुरबुवाको पालादेखि बराजुको पालादेखि आजसम्म भयो, त्यो सबै तपाईँको कोर्स पढेका मान्छेहरूले गरेका हुन्। तपाईँहरू राष्ट्र निर्माता हो, राष्ट्र निर्माता हो। इन्जिनियर आविष्कार हो, इन्भेन्सन हो, क्रिएटिभिटी हो। इन्जिनियर आफैमा परिवर्तन हो, किनकि तपाईँहरूकै कारणले यो देशमा सबै विकास र परिवर्तनका परियोजनाहरू सम्भव भएका छन्। तर यसो भनिरहँदा बनेका सडकहरू एक हप्ता नपुगिकन खाडल परेको, बनेका पुलहरू एक महिना नपुगिकन भत्केर झरेको, बनेका पानीका पाइपहरू एक महिना नपुगिकन जाम भएको बिर्सनु हुँदैन। यो पनि तपाईँहरू जस्तै कुनै इन्जिनियरको कृपाले भएको हो। त्यसकारण बनाउन सक्नेले बिगार्न पनि सक्छ र भत्काउन सक्नेले सिँगार्न पनि सक्छ। भत्काउने, सिँगार्ने, बनाउने, बिगार्ने यो देशको भविष्य तपाईँहरूको हातमा छ। अब हेर्न बाँकी छ कि यहाँ भएका विद्यार्थीहरूभित्रबाट साँच्चीकै विकासका मुहानहरू सिँगार्ने एउटा देशभक्तिधारी जन्मन्छ कि बनेका परियोजनाहरू बिगार्ने एउटा नामुद भ्रष्टाचारी जन्मन्छ। मैले एउटा मन्तव्यमा एकपल्ट एउटा फेसबुक लाइभमा भनेको थिएँ कि ठेकेदारहरू त जातैले व्यापारी हुन्, ठेकेदारहरू त जातैले व्यापारी हुन्, अलिकति नाफा खानका लागि तोडमोड गरे होला, तर विकासका परियोजनाहरू, सडकहरू, पुलहरू जहाँ जहाँ भत्केका छन्, जहाँ जहाँ कमसल बनेका छन्, ती इन्जिनियरहरूलाई खोज्नुपर्छ जसले टेक्निकल सर्टिफिकेट सही छ भनेर सही छाप लगाए, अनि कोर्रा लगाउनुपर्छ टुँडी खेलमा राखेर। किनकि जनताको करबाट तलब लिएका ती अपराधीहरूले, जनताको करबाट तलब खाएका ती अपराधीहरूले बेइमानी गरेका छन् देशसँग। निर्माण सामग्री असल छ कि कमसल छ मलाई थाहा हुँदैन, मैले त यहाँबाट बोल्ने मात्रै हो, तपाईँहरूलाई थाहा हुन्छ वास्तवमा। त्यसकारणले तपाईँहरू भित्रबाट कस्तो इन्जिनियर उत्पादन हुने, यो देशको विकासमा सहयोगी हुने कि आफू मात्रै भोगी हुने, त्यो तपाईँहरूको हातमा छ। हुन त हाम्रो समाज पनि अलिकति भ्रष्टाचार मैत्री छ। अब तपाईँहरूलाई घरमा पनि कहिलेकाहीँ भनिन्छ होला, मेरो छोरो इन्जिनियर हुन्छ बुझिस्, इन्जिनियर भएर यति ठुलो घर बनाउँछ हेर्दा हेर्दै, गाडी त यसले किनिहाल्छ इन्जिनियर भएपछि। घर गाडीको सपना जब हामी इन्जिनियरबाट देख्न थाल्छौँ, त्यसले मानसिक रूपमा कि त भ्रष्टाचार गरेर नैतिकताबाट मासिन प्रेरणा दिन्छ, कि त युएसएतिर भाँसिन प्रेरणा दिन्छ। तर यी सबै प्रेरणाहरूबाट, यी सबै प्रेरणाहरूलाई ब्यालेन्स गरेर, यी सबैलाई सन्तुलनमा राखेर, राष्ट्रभक्तिलाई शिरमा राखेर तपाईँहरूले असाध्यै राम्रोसँग शिक्षा आर्जन गर्नुहोला। म कामना गर्छु कि यहाँ उपस्थित एक एक भावी इन्जिनियरहरूबाट यो राष्ट्रले परिवर्तन पाओस्, विकास पाओस्, साँच्चीकै अभ्युदय पाओस्। हाइड्रो पावरै हाइड्रो पावरको देश हुनुपर्नेमा मेन पावरै मेन पावरको देश भयो भनेर आदरणीय दाई रवि लामिछानेले भन्नुहुन्छ। अब हामी यस्तो इन्जिनियरिङ पढौँ, यस्तो शिक्षा आर्जन गरौँ कि यो मेन पावरको देश हाइड्रो पावरकै देश बनोस्, साँच्चीकै विकासको देश बनोस्। के तपाईँ मेरो यो कुरासँग सहमत हुनुहुन्छ? अन्तिममा अब तपाईँहरूले नै बोलाउनु भयो, अलिकति समय त मैले आलोचनामा पनि खर्चेँ, त्यसको लागि धेरै धेरै माफी चाहन्छु। तर यो पनि हामीले बिर्सिनु हुँदैन कि wise enemy is better than the foolish friend. चाकरी गर्ने, सुमसुम्याउने र तपाईँका गल्तीहरूलाई पनि ढाकछोप गर्ने मित्रभन्दा, शत्रुभन्दा चाहिँ मित्रभन्दा त बरु अलिकति आलोचना गर्ने मान्छे नै बढी बेटर हो। यो कुरालाई यहाँहरूले मध्यनजर गर्नु नै हुन्छ होला। सोभियु चुनावका भावी प्रत्याशीहरूलाई हार्दिक हार्दिक शुभकामना दिँदै फेरि पनि एकपल्ट यो खदा होइन, यो जिम्मेवारी हो, यो जिताउनु भएको तपाईँहरूले नै हो र तपाईँहरूले तपाईँहरूको आँगनमा यसरी मलाई निम्त्याउनु भएकोमा धेरै धेरै धन्यवाद छ। मेरो प्रशंसामा अघि साथीहरूले धेरै शब्द खर्चिनुभयो, त्यतिको योग्य त म होइन, तर तपाईँहरूको आशीर्वादले बन्ने प्रयत्न चाहिँ अवश्य गर्नेछु। जय देश, धन्यवाद।